नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने, सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विद्यार्थीको सम्पर्क कार्यालय एमाले दुर्घटनाको संकेत, तरबारको धारमा प्रधानमन्त्री ओलीको भारत भ्रमण, प्रचण्ड नरम हुँदा रासपा प्रति वर्षमान भने देखिए उग्र। शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश, 21,000 रोजगारदाता र 6,13,000 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध। लिपुलेख सहमति बारे बाबुरामको यस्तो सहमति, हामी चीन र चाइना कसैसँग पनि झुक्नु हुँदैन, आफ्ना कुरा प्रश्न राख्नु पर्दछ। रविको साथ खोज्दै प्रचण्ड, रूपन्देहीमा उपनिर्वाचनमा रासपालाई सघाउला माओवादी केन्द्र। यसबारे पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। रवि लामिछानेलाई निकाल्नको लागि यति बेला प्रचण्डको गर्जन, प्रचण्डको चेतावनी। रवि लामिछानेले यदि रिहाई नपाउने हो भने आफू सडकबाट आन्दोलन गर्ने तयारी। विद्यालय शिक्षा विधेयकमा पनि राजसभाको 3 बुँदे फरक मत रहेको छ भने नक्कली शैक्षिक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा रासपा कणेल नेता पक्राउ परेका छन्। एकीकृत समाजवादीले भदौ 9 गते पार्टी कार्यालय स्थापना दिवस मनाउने भएको छ। यति बेला घाँस बाँसको पासको खोजीमा हिँडिरहेका विदेशीका युवाहरूलाई स्वदेशमै रोजगारीमूलक तालिम दिनु पर्ने भन्दै यति बेला सरकारको यस्तो निर्णय। साउनमा वैदेशिक रोजगारमा जान 68,000ले लिए श्रम स्वीकृति, सबैभन्दा बढी भने युएईमा जानेको संख्या लर्को। युएईमा एकै महिनामा 32 नेपालीको मृत्यु भएको छ। यी र यस्तै कारणले गर्दाखेरि सरकारको आलोचना भइरहेको छ। सशस्त्र प्रहरीमा जागिरका लागि दरखास्त खुल्यो। साधारण लेखपढदेखि कम्तीमा 8 क्लास पास गरेकोले आवेदन भर्न पाउने अवस्था स्थिति निकालिएको छ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ अब समाचार विस्तारबाट। शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। विद्यालय शिक्षा विधेयक सम्बन्धी शिक्षा विज्ञान तथा प्रविधि समितिका प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभामा सभाको शुक्रबारको बैठकमा समिति सभापति अमरबहादुर थापाले उक्त प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदन पेश गर्दै सभापति थापाले सरकारवाला सबै पक्षहरूसँग औपचारिक तथा अनौपचारिक रूपमा छलफल गर्दै विधेयकलाई समृद्ध बनाइएको बताएका छन्। समितिले बिहिबारको बैठकबाट उक्त प्रतिवेदन पास गरेको थियो। सभापति थापाले लामो समयपछि परिवर्तन हुन लागेको ऐनले विधानमा पनि शिक्षाको क्षेत्रमा उल्लेखनीय सुधार हुने विश्वास व्यक्त गरेका छन्। सभापतिमा पनि यही देखिएको छ भने सभामा पेश भएको उक्त विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखेका छन्। माओवादी केन्द्रले निजी विद्यालय प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी व्यवस्था संसदीय उपसमितिको प्रस्ताव अनुसार गर्नुपर्ने लगायत 5 बुँदे फरक मत राखेको छ। रासपाले पूर्ण छात्रवृत्ति आवासीय सहितको व्यवस्था हुनुपर्ने लगायत 3 बुँदे फरक मत राखेको छ भने राप्रपाले पनि निजी विद्यालयलाई गैरकानुनी मूलक बनाउने भन्ने विषयमा पनि फरक मत राखेको छ। र यस्तै विषयले गर्दा यति बेला निकै तिक्तता आइरहेको छ। यति बेला माओवादी केन्द्रले पनि आफ्नै तरिकाले चलाएको छ। रासपाले कुनै पनि हालतमा आफूहरूले यो षड्यन्त्रलाई कुनै पनि हालतमा चिरफार गरेर अगाडि लैजाने बताइरहेको छ। रूपन्देही 3 मा हुन लागिरहेको उपचुनावमा पनि रासपाले कुनै पनि हालतमा आफ्नो जित निकाल्नु पर्नेमा देखाएको छ भने यसैगरी आफ्नो तर्फबाट लैजानु पर्नेमा पनि सबैले राजनीति प्रतिशोध साधिएको रविलाई जसरी पनि रिहा गर्नुपर्ने भन्ने यति बेला आफ्नो ठाउँबाट यति बेला मागहरू उठिरहेका छन्। तरबारको धारमा प्रधानमन्त्री ओलीको भारत भ्रमण। नेपालको संविधानले नै लेखिएको छ र नेपाल सार्वभौमिकतामा स्वाधीनता र भौगोलिक अखण्डता भएको मुलुक हो। संविधानको अनुच्छेद 3 मा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा नेपालको हो भन्ने उल्लेख छ। तर दुई छिमेकी मित्र राष्ट्र चीन र भारतले नेपाललाई बेवास्ता गरी लिपुलेख सीमा व्यापार पुनः सुरु गर्ने सहमति गरेका छन्, जुन नेपालमाथिको प्रत्यक्ष हस्तक्षेप पनि हो। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र यति बेला केपी शर्मा ओली र भारत भ्रमणको तयारीमा छन् भने यस्तोमा ओलीको भारत भ्रमणमा अनि सीमा विवाद कसरी समाधान होला? भारत चीनको लिपुलेख लिम्पियाधुरा सहमति पक्षमा नेपाल सरकारले कूटनीतिक नोट जारी गरिसकेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत महाकाली र नदीपूर्वक लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभागमा रहेको तथ्यमा सरकार प्रष्ट रहेको जवाब दिएको छ। तर लिपुलेखमाथि नेपालको कृत्रिम दाबी अस्वीकार्य भएको भारतको प्रतिक्रिया जनाएको छ भने लिपुलेख नेपालको हो भन्ने दाबी ऐतिहासिक तथ्य र प्रमाणका आधारित नभएको भारतले जवाफी हमला दिएको छ। यसले के कुरा प्रश्न पार्छ भने भारतले कुनै पनि हालतमा लिपुलेख नेपालको हो भनेर स्वीकार गर्न चाहँदैन। रणधीर जयसवालले पनि बुधबार विज्ञप्ति जारी गर्दै भारत र चीनको सिमाना बीच सन् 2054 देखि नै लिपुलेख कालापानी हुँदै व्यापार भइरहेको बताएका छन्। कोभिडको व्यापारिक सम्बन्ध थितोलिएको र अहिले पुनः सुरु भएको उनको निष्कर्ष छ। भारतले यस्तो दाबी गर्दा नेपाल मूक दर्शक बन्नुको विकल्प देखिँदैन, किनकि नेपालको कूटनीतिक संयन्त्र बलियो छ न त परराष्ट्र मन्त्री नीति नै। सत्ताधारी दलले विपक्षी दलका नेताहरूले भारत र चीनको कदम अस्वीकार्य रहेको एक साता अभिव्यक्ति दिइसकेका छन् भने विपक्षी माओवादी केन्द्रले सरकारको जवाब माग्दा सत्तारूढ घटक नेपाली काङ्ग्रेस र एमाले सांसदहरूले एकमतका साथले नेपालले प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल भारतको सीमा विवाद समस्या भर्खरै उत्पन्न भएको होइन। विगत पनि चीन र भारतले लिपुलेखबाट सीमा व्यापार खोल्ने र खोल्ने सहमति गरिसकेका थिए। 2077 बैठकमा काठमाडौँको सडकमा ओली र मोदीको पुतला जलाइएको थियो। नागरिक दबावबीच सबै दलले एक मतका साथ संविधान संशोधन गरी लिपुलेख कालापानी लिम्पियाधुरा समेटिएको नेपालको नक्सा जारी गरेका थिए। तर भारतले पनि आफ्नो नक्सामा यो भूभाग समेटेको छ। यस्तोमा कसरी गर्न सकिन्छ त सीमा विवाद समाधान? नेपालसँग के के छन् त प्रमाण? प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेताको छवि बनाएको मुद्दा पनि यही हो। लिपुलेख कालापानी र लिम्पियाधुरा समितिको चुच्चे नक्सा 2077 31 गते संसदबाट सर्वसम्मतिले पारित गर्दा ओलीकै प्रधानमन्त्री थिए भने संविधान संशोधन जारी गरी अनुचित 3 मा यो क्षेत्र नेपालको नक्सामा समेटिएको हो। संसदबाट चुच्चे नक्सा पारित हुनु अघि ओली नेतृत्वको सरकारले जेठ 5 गते नक्सा पास गरेको थियो भने 7 गते सार्वजनिक गरेको थियो। नयाँ नक्सा निशाना छाप परिवर्तन गर्न 9 गते संसदीय सचिवालय संविधान संशोधन र विधेयक दर्ता भइसकेको इतिहासले देखाएको छ। गर्विलो इतिहास, सहमति र राष्ट्रवाद नेताको छवि बनाएका ओलीलाई नेपाली राजनीतिक स्थापित हुन थप बलियो पुगेको थियो भने तर यति बेला भने भारत भ्रमणको मुखमै ओलीलाई सङ्कट आइलागेको छ। यस्तोमा कसरी हुन्छ ओलीको भारत भ्रमण भन्ने प्रश्न समेत उब्जिन थालेका छन्। यही मौकामा भारत समीक्षा गर्द सकी समस्या समाधान ओली सक्रिय बन्नुपर्ने विज्ञहरूको सुझाव छ। भारतीय विदेश मन्त्री विक्रम मिश्री काठमाडौँ आएर प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिइसकेको अवस्थामा लिपुलेख सीमा व्यापार भारत र चीनको नयाँ कदमले प्रधानमन्त्री ओली र सिङ्गो नेपालीमाथि दबाव सिर्जना गरिएको छ। अझ भारत जानु अघि प्रधानमन्त्री ओलीले चीन जाँदैछन् र त्यहाँ चीनमा तीन देशका राष्ट्र प्रमुख सँगै देखिनेछन्। ओली प्रधानमन्त्री बनेको 14 महिनापछि भारतले भ्रमणको औपचारिक निम्तो नेपाल भारत दुवै देशले भ्रमणको तयारी पनि थालेका छन्। तर सीमा विवादले प्रधानमन्त्री ओलीको भारत भ्रमणमा अन्यलता मात्रै बढेको छैन, भ्रम रद्द गर्नुपर्ने र भ्रमण रद्द गरेर सम्पन्न कुराहरू उठाउनु पर्ने समेतमा यति बेला प्रश्न उठ्न थालेको छ। नेताहरूको प्रतिक्रिया। नेपालले आफ्नो नक्सामै लिपुलेख समेटिएको अवस्थामा भारत चीनको व्यापार गर्ने सहमतिबारे राजनीतिक दल नेतादेखि विज्ञको प्रतिक्रिया यस्तो छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालको सार्वभौमिक स्वाधीनता र भौगोलिकताको अखण्डतामाथि ठूलो चुनौती थपिएको विश्लेषण गरेका छन्। एमाले नेता तथा कूटनीतिक जानकार राजन भट्टराईले भारत र चीनको सम्झौता नेपाललाई मान्य नहुने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठले आपत्तिजनक दुखद निर्णय व्यक्त गरेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 6 बुँदामा सुझाव दिँदै प्रधानमन्त्री ओलीले चीन र भारत भ्रमणका बेला सीमा विवादको प्रश्न कुरा राख्नुपर्ने बताएका छन्। उसो त सीमा विवादको दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री ओली सामु सुनौलो अवसर पनि हो। यस्तोमा ओलीले यस कस्तो कदम चाल्लान् र प्रतिपक्ष कायम रहला। यद्यपि ओली फेरि पनि अर्को राष्ट्रवादी नेताको ताजा पहिरिने छन् वा सङ्कटमा गुज्रिने छन् त्यो भने हेर्न बाँकी नै छ। यति बेला यी र यस्तै अखण्डताले गर्दा यति बेला दुर्भाग्य नहोला पनि भन्न नसक्ने अवस्था छ, किनभने देशलाई भाष्यपूर्ण निर्माण गरेर आफ्नो दुनो सजाउनेहरू पनि यो देशमा कमी छैन। तर कसरी गर्ने भन्ने कुरामा सबै विपक्षीहरूले पनि साथ दिँदै आएको छ। विपक्षीहरूको साथलाई पनि राखेर कदर राखेर जाने हो भने केही न केही आधार हुनेमा पनि सबै नेताहरूले यति बेला यो केपी शर्मा ओली प्रधानमन्त्रीलाई यति बेला सबैले सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त विज्ञप्ति जारी गर्दै आफ्नो सांसद वा आफ्नो देश, आफ्नो कूटनीतिक, आफ्नो नदी नाला पहिले तपाईहरूले बेचेर खानुभयो, काङ्ग्रेस र एमाले सबै बेचेर खाए, अब बेच्न दिन नहुने, जति छ यसलाई संरक्षण गरेर राख्नुपर्ने। यहाँ नेताहरूले नै देश बेच्ने श्रृङ्खला उपलब्ध गराएको हुनाले यस्तो भएको भन्दै यति बेला आलोचना समेत भएको छ। प्रतिनिधि सभामा आजको बैठकमा पनि यही कुरा भएको थियो, हिजो र अस्तिको बैठकमा पनि यही कुरा भएको थियो, किनभने सर्वोच्चदेखि न्यायालयसम्म र सडकदेखि सदनसम्म यही कुरा हुँदै आएको छ। किन बेच्यो त आखिर हाम्रा नेताहरूले पहिले किन बेचे त, भारत रिझाउनकै लागि किन यस्तो काम गरे त भन्ने विषयमा पनि अहिलेसम्म प्रश्न उठ्ने गरेका छन्। संसद बहिष्कार लोकतन्त्रभित्रको असहमतिको औपचारिकता शैली हो, सांसद डाँगी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद निशा डाँगीले संसद बहिष्कारलाई संविधान विरोधी वा लोकतन्त्रको मूल्य विपरीतको अभ्यासका रूपमा चित्रण गर्न खोजिएको प्रति आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद डाँगीले सरकारले रासपाको आन्दोलन र यति बेला संसद बहिष्कारलाई गलत ढङ्गले प्रस्तुत गरेको बताउँदै त्यसप्रति गम्भीर आपत्ति व्यक्त गरेकी हुन्। उनले भनिन्, सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई अलोकतान्त्रिक अभ्यास विरुद्ध भइरहेको भन्ने र यति बेला लोकतन्त्रको विरुद्ध भएको भन्ने कदम भनेर चित्रण गर्न खोजेकोमा गम्भीर आपत्ति जनाउन चाहन्छु। सांसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो लोकतन्त्रभित्रको असहमति हो, औपचारिक शैली हो, जुन विगतमा सत्तामा बसेकाहरूले पनि पटक पटक यो काम गर्दै आएका छन्। उनले रासपाको आन्दोलन सत्ता पक्षको खबरदारी गर्न र जनताको आवाज संसद मार्फत प्रतिनिधित्व गराउने उद्देश्यले गरिएको बताएका छन्। लोकतन्त्र केवल संख्याको बलमा सरकार चलाउने मात्र होइन, उनले भनिन्, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा पनि सत्ता पक्षले नबिर्सिन अनुरोध समेत गरेकी छिन्। किन यस्तो भइरहेको छ भन्ने विषयमा पनि यति बेला यो विषय निकै गम्भीरतापूर्वक उठिरहेको छ। सांसदहरूलाई छलेर करका दर हेरफेर गर्नु आर्थिक अपराध हो, वर्षमान पुन। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सरकारमाथि सांसदहरूले छल्दै गरेको कर संरचनामा हेरफेर गरेको गम्भीर आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले हालै सञ्चार माध्यममा आएका समाचारहरूलाई उद्धत गर्दै सरकारको कदमप्रति आपत्ति जनाएका छन्। उनले सुन र सुनका गहना तथा विलासिता सामग्रीका लागि शुल्कमा सरकारले हेरफेर गरेको छ भन्ने सल्लाह आइरहेको छ। यस्तो गर्नु हुँदैन। सरकारले संसदलाई छलेर केही करका दरहरू हेरफेर गरेको समाचार हिजो पनि आज पनि आइरहेको छ, सञ्चार माध्यमहरूमा आइरहेका छन्। संसद चलिरहेको अवस्थामा आर्थिक विधेयक पारित भएको एक महिनामै यस्तो परिवर्तन हुनु गम्भीर विषय भएको पुनले औँल्याएका छन्। उनले यस्ता कदम संसदको अधिकारभित्र माथिको हस्तक्षेप मात्र नभई कर प्रणाली सम्बन्धी अन्तर्राष्ट्रिय सिद्धान्त विपरीत रहेको भन्दै आपत्ति जनाएका छन्। सांसदहरूलाई छलेर करका दरमा हेरफेर गरिएको, परिवर्तन गरिएको र आर्थिक अपराध सरह भएको उनको चेतावनी छ। पुनले प्रतिनिधि सभाको ध्यान आकर्षण गराउँदै सरकारको ट्याक्स प्रणालीमा यथावत रूपमा पारदर्शिता अपनाउनु पर्ने र यस्ता विषयमा संसदको अनुमोदन बिना निर्णय नगर्नुपर्ने जोड दिएका छन्। सांसदहरूलाई छलेर ट्याक्सी सम्बन्धी पनि अन्तर्राष्ट्रिय सिद्धान्त छ, जसमा संसद विपरीत करका दरहरू हेरफेर गर्नु आर्थिक अपराध हुने समेत उनको ठम्याइ छ। यसरी आर्थिक अपराधको काम गर्नु भनेको मुलुकलाई भड्खारोमा हाल्नु हो। त्यसैले पनि यति बेला यस्तो गर्न नहुने, यस्तो गरेमा कुनै न कुनै यति बेला प्रकारले जानुपर्ने, सिङ्गो राज्यलाई यसरी कर छली गर्नु ठूलो अपराध भएको उनको टिप्पणी छ। अपराध गर्नुको पनि एउटा हद हुन्छ, सीमा हुन्छ, तर यसरी खुल्याम खुला यति बेला सांसदलाई छलेर गर्नु यति बेला निकै तिक्ततापूर्वक रहेको उनीहरूको भनाइ छ। त्यसैले कसैले पनि सरकारले यसरी भिड भडका जस्तो देखाएर संसदलाई यताउता भने जस्तो गरेर भित्र कल छर्नु भनेको ठूलो कुरा अपराध भएको जस्तै बताइरहेका छन्।
यति बेला साउन महिनामा 43 अर्बको वस्तु तथा सेवा आयात र 23 अर्ब 93 करोडको निर्यात भएको छ। चालु आर्थिक वर्ष 82-83 को साउन महिनामा 1 अर्ब 43 अर्ब 4 करोड रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। गत आर्थिक वर्ष 2081-82 को साउन महिनाको तुलनामा चालु वर्षको सोही महिनामा आयात रकम 11.42% वृद्धि भएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 1 खर्ब 18 अर्ब 37 करोड रुपियाँको वस्तु तथा सेवा आयात भएको थियो। चालु आर्थिक वर्षमा निर्यात भने 95.75% बढेको छ। साउन महिनामा 23 अर्ब 93 करोड रुपियाँ वस्तु तथा सेवा निर्यात भएको विभागले जनाएको छ। गत वर्ष नेपालबाट 12 अर्ब 22 करोड 36 लाख रुपियाँ वस्तु सेवा निर्यात भएको थियो। साउनमा कुल हेर्ने हो भने 1 अर्ब 66 अर्ब र 67 करोड रुपियाँ वैदेशिक व्यापार भएको विभागको तथ्याङ्कले देखाएको छ। यति बेला भने जे होस् नेपालको आर्थिक अवस्था सुध्रिन सक्ने पनि केही आशा लाग्दो कामहरू हुन थालेको छ। तर सरकारलाई सबै कुराहरूमा यस्तो त्यस्तो भन्ने भन्दा पनि सरकारका केही कमी कमजोरीहरूलाई सुधारेर अगाडि जानको लागि सुझाव दिनुपर्ने समेत बताइएको छ। प्रधानमन्त्री ओलीलाई विश्वासको मत नलिनुको कारण पेश गर्न सर्वोच्चले आदेश दिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नलिनुको कारण पेश गर्न आदेश जारी गरेको छ। अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले सरकारको नाम कारण देखाउमा आदेश जारी गरेको छ। जनता समाजवादी पार्टी नेपालको सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा पुनः विश्वासको मत नलिएको भन्दै अधिवक्ता केसीले दायर गरेको रिटमा न्यायाधीश पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको छ। साथै आन्तरिक आदेशका लागि छलफलमा झिकाउने र विपक्षीको नाममा आदेश जारी गर्ने गरिएको छ। केसीले प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय र परराष्ट्र कार्यालय शीतल निवासलाई विपक्षी बनाएर रिट निवेदन दिएका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले गत असार 32 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको थियो। त्यसपछि जसपा नेपाल संसद विपक्षी बेन्चमा बस्दै आएको छ। तर प्रधानमन्त्री ओलीले विश्वासको मत लिएका छैनन्। सरकारले कुनै दलले समर्थन फिर्ता लिँदैमा त्यसको विश्वासको मत लिन नपर्ने समेतका यति बेला कारणहरू बताइरहेका छन्। संविधानको धारा 100 मा पनि विश्वासको मत र अविश्वासको मत सम्बन्धी व्यवस्था गरिएको छ। धारा 11(2) मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा सक्षम प्रस्तुत गर्नुपर्ने भनिएको छ। त्यही आधारको उपधारा 3 मा त्यसरी पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको संसदीय संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था गरिएको छ। त्यही व्यवस्थालाई ध्यानमा राखेर भए पनि आफ्नो काम जुनै पनि हालतमा सम्पन्न गर्नुपर्नेमा यति बेला देखिएको छ। तर आफूहरूले गरेको काम सरकारले नदेखेको भन्दै सरकारलाई मात्रै लालछना गरेको भनेर यति बेला पक्ष विपक्षमा आआफ्नै तर्कहरू आइरहेका छन्। तर यस्तोमा विपक्षीहरूले एउटै मत बनाएको छ, जुनै पनि हालतमा सरकारले राखेका कामहरूलाई शिक्षा जस्तो होइन, सहकारी जस्तो होइन, त्यसलाई राष्ट्रिय स्तरमा लैजानुपर्ने बताइएको छ। त्यसैगरी सहकारी बैंक सञ्चालक समिति नै ऐन विपरीत राष्ट्र बैंकको स्थलगत निरीक्षण भएको छ। राष्ट्रिय सहकारी बैंकका अधिकांश सञ्चालक कानुन विपरीत पदमा बसेको पाइएको छ। बैठकमा र बैंकहरूमा 5 जना सञ्चालक सदस्य सहकारी ऐन 2074 को विपरीत आफ्नो पदमा बसेको खुलेको छ। गत वर्ष मात्रै नेपाल राष्ट्र बैंकले सहकारी बैंक सञ्चालक र सञ्चालक समितिमा हस्तक्षेप गरेर 13 सदस्यबाट घटाई 7मा सीमित गरेको छ। केन्द्रीय बैठकले पनि हस्तक्षेप गरेको एक वर्ष नपुग्दै सञ्चालक समितिमा भएका 5 सञ्चालक ऐन विपरीत पदमा बसेको पाइएको छ। सहकारी ऐन 2074 अनुमानमा व्यक्तिले कुनै पनि पटक पटक दुई संस्थाको सञ्चालन रहन सक्दैन, तर सहकारी बैंकहरूमा अधिकांश सञ्चालक एउटै समयमा दुई संस्थाको सञ्चालक छन् र विभिन्न सहकारी संस्थाका सञ्चालक समिति अध्यक्ष तथा सदस्य नै सहकारी बैंक सञ्चालन रहेका छन्। सहकारी ऐन 2074 को दफा 41 को उपदफा 5 अनुसार कुनै व्यक्ति एकै समयमा एक मात्र सहकारी संस्थाको सञ्चालन हुने व्यवस्था राखिएको छ।
त्यसैगरी सोही ऐनको दफा 44 को गले पनि अर्को सहकारी संस्थाको सञ्चालन रहेको अवस्थामा आफ्नो पदमा बहालवाला रहने व्यवस्था राखिएको छ। ऐनको उक्त व्यवस्था विपरीत सञ्चालन रहेको भन्दै निवर्तमान अध्यक्ष रमेश प्रसाद पोखरेल, सदस्य विश्वनाथ मण्डल, पार्वती थापा मगर, जय धिताल र काली बहादुर महत रहेका छन्। निवर्तमान अध्यक्ष पोखरेलले दुई अध्यक्ष परिवर्तन हुँदासम्म पनि निर्वाचन किन गर्न नसकेको अध्यक्षकै रूपमा सञ्चालन समिति छ। त्यसैगरी उनको स्टार्टर बहुमतले पनि सहकारी संस्थाहरूले के जवाब दिने भन्नेमा थाहा छैन। सहकारी बैङ्क सञ्चालक समिति सदस्य विश्वनाथ मण्डल राजविराजको पनि जनज्योति कृषि सहकारी संस्थाको सञ्चालक समिति छन्। त्यस्तै बैङ्कमा पनि अर्को सञ्चालक पार्वती थापा मगर काठमाडौँ नमो तुस्ती बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समिति रहेको पाइएको छ। त्यसैगरी अर्को सञ्चालक विजया धिताल पनि बाँके स्थित युनिटी बचत तथा सहकारीको सञ्चालक समिति रहेको सहकारी बैङ्क एक अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार अर्का सञ्चालक कालीबहादुर महतोरा पनि कालीकोटको हिमचुली कृषि सहकारी संस्थाको सञ्चालक समिति रहेको व्यक्तिले बताइएको छ। सहकारी बैङ्कमा संस्थागत सुशासनको समस्या छ। बेथिति बढिरहेपछि राष्ट्र बैङ्कले हस्तक्षेप पनि बढाउँदै लगेको छ। केन्द्रीय बैङ्कले गत वर्षमा मात्र सञ्चालन समिति सदस्य सङ्ख्या कटौती गरेको थियो। यो वर्ष पनि केन्द्रीय बैङ्कले सहकारी बैङ्क निरीक्षण गरेको छ। केन्द्रीय बैङ्कको स्थलगत निरीक्षण करिब सकिए पनि अब रिपोर्ट आउन अझै बाँकी छ। समय लाग्ने राष्ट्र बैङ्कका एक अधिकारीले बताएका छन्। सहकारी बैङ्क सञ्चालक समितिको ऐन विपरीत व्यक्तिहरूको पनि निरीक्षणको क्रममा सुधार गर्ने अधिकारीले बताएका छन्। निरीक्षण टोलीले प्रतिवेदन तयार गरेपछि बैङ्कसँग सोधपुछपछि प्रतिवेदनलाई अन्तिम रूप दिइनेछ। उनले भने अहिले देखिएको समस्या पनि सही प्रक्रियामा सुधार गर्न निर्देशन दिने सुधार गर्ने काम हुन्छ। ती अधिकारीले अनुसार हेर्ने हो भने आगामी महिनासम्म सहकारी बैङ्क निरीक्षणको प्रतिवेदन आउने बताइएको छ। रमेश प्रसाद पोखरेल सधैँ निवर्तमान अध्यक्ष रहेका छन्। राष्ट्रिय सहकारी बैङ्क रमेश प्रसाद पोखरेलले पछि दुई अध्यक्ष परिवर्तन भइसकेको अवस्था छ। तर पनि पोखरेलले बैङ्क निवर्तमान अध्यक्ष रूपमा सेवा सुविधा लिँदै आएका छन्। सहकारी बैङ्क स्रोतका अनुसार उनी पहिले पनि बैङ्कहरूको निवर्तमान अध्यक्ष नै छन् भने पोखरेल निवर्तमान अध्यक्ष रहेको दावी यतिबेला उपेन्द्र अध्यक्ष हुँदा पनि सोही उप्रेती बैङ्कको अध्यक्षबाट बर्खास्तमा परी नयाँ अध्यक्ष आएको अवस्था छ। हाल बैङ्कको अध्यक्षतामा महेन्द्र कुमार गिरी छन्, तर पछिल्लो पोखरेलले भने निवर्तमान अध्यक्षकै रूपमा पद बहालवाला रहेको भन्दै आएका छन्। यी र यस्तै समस्याले गर्दा यति बेला नेपाल देशभित्र भएको सहकारी पैसाहरू अपचलन भएको छ। त्यस्तैमा जीबी राई पनि फँसेका थिए। जीबी राईको पनि हालत यस्तै भइसकेको छ। जीबी राईको हालतले पनि यति बेला सबैले थाहा पाउनु पर्ने हो। तर पनि अहिलेसम्म यस्तो नभएको भन्दै यति बेला आफ्नै आफ्नै तरिकाले चल्दा यति बेला सहकारीहरू फसेर यति बेला सहकारीको पैसा हपड्नको लागि मैताल र तैताल गरिएको छ। तर पनि त्यसलाई निवर्तमान तरिकाले लैजानुपर्नेमा सबैले ध्यान आकर्षण गराएको छ। भूमि विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। अब हेर्ने हो भने भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम देवी थापाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082मा पेश गरेकी हुन्। यो विधेयकमा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने फरक मत राखेका छन्। माओवादी केन्द्रले सूचित आदेश मार्फत सरकारले जग्गाको हदबन्दी तोक्ने र हेरफेर गर्न सक्ने प्रावधान फरक रहेको बताउँदै आएको छ। विधेयकमा घर जग्गा व्यवस्थाको जग्गा बिक्री सम्बन्धी व्यवस्था छ, जहाँ घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशको तोकिएको हदभित्र जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास र घडेरी वा त्यस्तो घडेरी वा घरको आवास इकाइ र अपार्टमेन्ट निर्णय गरी बिक्री गर्न सक्ने व्यवस्था राखिएको छ। यस प्रस्तावमा प्रयोग भएको सूची आदेशले तोकेको हदभित्र भन्ने शब्दले सरकारले कानुन बनाउन संसदले अधिकार प्रयोग गर्छ र सूची आदेश भन्ने आदेश मार्फत सूचना दिने समेत यति बेला कारबाहीमा पर्ने समेत बताएको छ। यो विधेयक जस्तो जस्तै भए तापनि रूपान्तरित भए जग्गाको हदबन्दी तोक्ने काम सूचित आदेश मार्फत हुनेछ। यो अधिकार मन्त्रीहरूले प्रयोग गर्नेछन्।
जग्गाको हदबन्दी तोक्ने जस्तो विषयमा व्यवस्थापिका सांसदले कार्यपालिकालाई अधिकार प्रयोजन गर्ने गरी ऐन।